केही समय पहिले फेक रेस्क्युका कारण अत्तालिएको नेपालको पर्यटन जगत बीचमा केही सुनसान जस्तो देखिएको थियो। तर पछिल्लो समय विख्यात समाचार पत्र न्युयोर्क टाइम्स लगायतका सञ्चार माध्यम मार्फत अन्तर्राष्ट्रिय बिमा सम्बन्धी कम्पनीले विश्वको सर्वोच्च शिखर सगरमाथा आसपासमा पदयात्रामा गएका विदेशीलाई हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भइरहेको ठगीको विषयमा छानबिन गरी दोषीलाई कारवाही नगरे आफूले रकम उपलब्ध नगराउने चेतावनी दिएपछि यो विषय पुनः चुलिएको छ। केही समय अघि नेपाल सरकार र आयरल्यान्ड स्थित मेडिकल सम्बन्धी सहयोग गर्ने कम्पनी ट्राभलर असिस्टले गरेको एक अनुसन्धानका क्रममा केही trekker operator, guide, helicopter company तथा चिकित्सक तथा अस्पतालसम्मको मिलेमतोमा उपचारका अन्य विकल्प भएर पनि सामान्य बिरामीलाई उद्धार गराई लाखौं अमेरिकी डलर बिमा कम्पनीबाट असुली गरेको पाइएपछि अन्तर्राष्ट्रिय बिमा कम्पनीहरूले पटक पटक पर्यटन मन्त्रालयलाई यस सम्बन्धमा स्पष्ट पार्न पत्रचार गरिरहेको खबर सार्वजनिक हुने गरेको छ। सरकारले ठगी र कर छली गर्ने 17वटा नेपाली कम्पनी विरुद्ध अभियोग दर्ता गरेको तर अझै कारवाही नभएको ट्राभलर असिस्ट बिमा कम्पनीको भनाइ छ। उनीहरूले फेब्रुअरी 15 अर्थात् फागुन 3 गतेभित्र ती कम्पनीहरूलाई कारवाही नगरे बिमा रोक्ने जनाएका छन्। यता सरकारी निकायले भने तत्कालीन समयमा अनुसन्धान गर्दा सबैले ठगी गरेको नै भनेर होइन, केही रकम बढी भएको र बेइमानी गरेका कम्पनी लगायतलाई विभिन्न निकाय मार्फत कारवाही गर्न सुझाव दिइसकेको दावी गरेको छ।
त्यतिखेर प्रतिवेदनले के मात्रै भनेको छ भने यो यस्तो लिएको अवस्था देखियो, त्यो ठिक हो कि होइन जाँचबुझ गरेर सम्बन्धित निकायले यदि देश दोषी ठहरियो भने कारवाही गर्नु भन्ने हिसाबले भनिएको हो अवस्था। त्यो प्रतिवेदनले आफैले दोषी ठहर्याएको अवस्था होइन। त्यो कुरो चाहिँ कसैले पनि बुझेनन् के।
पछिल्लो समय विशेष गरी विदेशी बिमा कम्पनीहरूका कारण धेरै विदेशी पर्यटकहरू नेपाल भ्रमण गर्नबाट वञ्चित भइरहेको अनुभव नेपाल पर्वतारोहण संघको छ।
नेपालमा आउने टुरिस्टलाई पहिलादेखि गरेको इन्सुरेन्स कम्पनीहरूले हामी चाहिँ गर्न सक्दैन भनेर चाहिँ नेपालमा नआएको विदेशीहरू पनि भेटिएको छ। हाम्रो पुरानो साथीहरू विगत 30 वर्षदेखि नेपालमा ट्राभल गरिरहेको इन्सुरेन्स कम्पनीले पनि मान्नु भएको छैन। त्यो चाहिँ छ अहिले प्रब्लम, किनभने नेपालमा चाहिँ जसरी पनि क्लेम हुन्छ र हामीले धान्नु सकेन र त्यो चाहिँ एउटा रेड कर्नरमै राख्नुपर्छ नेपालको इन्सुरेन्स नेपालसँग चाहिँ भन्ने कुरा चाहिँ धेरै कुरा भइरहेकोले यो तत्कालीन सल्भ गर्नुपर्छ।
नेपालको पर्यटन उद्योगमा सबैभन्दा ठूलो हिस्सा निजी क्षेत्रले ओगटेको छ। गलत काम गरेकाहरूलाई कारवाही गरेर नेपालको पर्यटन सुरक्षित छ, अब हामी ठगी गर्न दिन्नौं भन्ने सन्देश सबै मुलुकका आफ्ना दूतावासहरूबाट स्पष्ट पार्नुपर्ने अवस्था आएको सरकारवाला निकायहरूको सुझाव छ।
मिडियाहरूमा चाहिँ यस्ता सूचनाहरू चाहिँ प्रकाशित हुनु यो दुखद हो। अब यसलाई चाहिँ अब नेपाल सरकार पर्यटन मन्त्रालयले पनि गम्भीर रूपमा सोचेको होला र त्यसको लागि र जवाफ पनि तयारी होला भन्ने मलाई लाग्छ। अब यो चाहिँ नेपाल सरकारकै तर्फबाट गतिलो खालको जवाफ दिनुपर्ने पर्छ। एकदम स्वतन्त्र ढङ्गले, सुरक्षित ढङ्गले चाहिँ आउँदा हुन्छ र अब त्यस्ता खालको चाहिँ फेक रेस्क्यु अब हुँदै हुँदैनन् भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ स्टेटमेन्ट नेपाल सरकार तर्फबाट आउनुपर्छ।
नराम्रो म्यासेज गएको छ, त्यसलाई क्लिन अप गर्नुको लागि नेपाल सरकारले सम्बन्धित देशहरूलाई र ट्राभल ट्रेड र मन्त्रालय अन्तर्गत, परराष्ट्र अन्तर्गत जुन चाहिँ सम्बन्धित आफ्नो राजदूतावासबाट क्लियरिङ्स चाहिँ गर्नुपर्छ।
यता सरकारले भने पुरानो पर्यटन ऐन हुनका साथै स्पष्ट ऐन कानूनको अभावमा यो समस्या भएको बताउँछ। तर अहिले उद्धार स्थान अनुसार कति बजेट लाग्ने जस्ता सबै विषयहरू नयाँ कार्यविधिले स्पष्ट पारेको छ। त्यसको कार्यान्वयनका लागि सरकार साथै सबै सरकारवाला निकायहरू पनि बहस भइरहेकाले नेपालको पर्यटन क्षेत्र सकारात्मक रूपमा नै अघि बढ्ने पर्यटन विभागको दावी छ।
धेरै रेट हामीले राखेको छैनौँ, मात्रै अप्ठ्यारो ठाउँमा अलिकति धेरै रेट छ, सजिलो ठाउँमा त्यही अनुसारको कम्पेरिटिभली कम रेट छ। त्यो पनि निर्धारण गरेर हामीले वेबसाइटमा पनि राखिसकेका छौँ, सम्बन्धित कम्पनीको वेबसाइटमा पनि छ। त्यो रेट तपाईँ भन्दा बढी लियो भने सम्बन्धित क्लाइन्टले दाबी पनि गर्न सक्नुहुन्छ, हामीलाई उजुरी पनि हाल्न सक्नुहुन्छ। हामी त्यस्ता उसलाई हेलिकप्टर कम्पनीलाई कारवाही गर्ने आधार पनि बनाएका छौँ। हामीले उहाँहरूले उजुरी पनि हाल्न सक्ने ठाउँ हामीले दिएका छौँ। र त्यति मात्रै पनि होइन, हस्पिटलले पनि आफूले उपचार गराइसकेपछि कति रेट लिएको भनेर त्यसको जानकारी हामीलाई दिनुपर्छ भनेर हामीले त्यो पनि व्यवस्था मिलाएका छौँ।
ट्राभलर असिस्टका अनुसार सन् 2018 को जनवरीदेखि अगस्तसम्ममा 1600वटा घटनामा हेलिकप्टरबाट उद्धार गरिएको र तीमध्ये 35% चाहिँ जालीसालीपूर्ण भएको जनाइएको छ। बिमाका कारण 400 मिलियन डलर अर्थात् करिब 40 करोड रुपैयाँ सम्बद्ध बिमा कम्पनीलाई घाटा भएको उल्लेख छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली पर्यटनको बारेमा चर्चा भइरहँदा सरकारले पछिल्लो समयको आवश्यकता अनुसारको स्पष्ट नीतिको रूपमा नयाँ पर्यटन कार्यविधि नै तयार पारेकाले त्यस्तो समस्या नभएको सरकारको भनाइ छ। सरकारी निकायहरू यो वर्षको पर्यटक आगमनले बिमा कम्पनीहरूले जस्तोसुकै गलत प्रचार गरे पनि नेपालको पर्यटन उद्योगमा समस्या नपर्ने दावी समेत गर्छन्। तर सरकारी दावी र विश्वास भ्रमण वर्ष 2020 मा कतिको चरितार्थ हुन्छ त्यो भने महत्त्वपूर्ण पाटो हो। क्यामेरा पर्सन आशिष खनालका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।